हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
यो अहिले सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलनमा रहेका छन् हैन? यहाँहरूले चाहिँ यो स्कुल खोल्ने दुस्साहस गर्नुभएको छ। कसरी खोल्नुभयो स्कुल, किन खोल्नुभयो?
अब यस्तो छ, समुदाय विद्यालय भनेर हामीले पनि शिक्षकहरूको आन्दोलनलाई समर्थन गर्दै रिजल्ट प्रकाशनदेखि लिएर आएर घर दैलो कार्यक्रम पनि हामीले स्थगित गरेर बसेका थियौँ। शिक्षकहरूको आन्दोलन लामो समयसम्म चलाइरहँदा लगभग आज 28 दिन भइसक्यो र यसले अब कहिले सार्थक हुन्छ, शिक्षकहरूको माग कहिले पुरा हुन्छ भन्ने टुङ्गो नलागेको अवस्था र सम्पूर्ण विद्यार्थी र अभिभावकज्यूहरूले विद्यालय आउनलाई इच्छुक जनाइरहेको र अभिभावकले नै विद्यार्थीहरू अन्यत्र जाने सङ्केत गरिरहेको र केही विद्यार्थीहरू संस्थागत विद्यालयमा गइसकेको अवस्था रहेकोले अब हामी विद्यालय सञ्चालन गरेर नै आफ्नो विद्यार्थीलाई रोक्नुपर्छ। विद्यार्थीको शैक्षिक भविष्य धरापमा पर्ने अवस्था देखेकोले हामीले विद्यालय सञ्चालन गरेका हौँ।
अनि आजदेखि पढाइ पनि सुरु गर्नुभयो कि शिक्षकहरूले चाहिँ के भन्नुभयो त्यहाँ?
शिक्षकहरूलाई मैले आफूले पनि भने तपाईँहरू कोही त्यस्तो हुनुहुन्छ भने दुई चारजना तपाईँहरू आन्दोलनमा जान सक्नुहुन्छ र बाँकी भएका शिक्षकले हामीले पठन पाठन सुरु गर्नुपर्छ भने शिक्षकहरूले पनि हुन्छ भन्नुभयो र व्यवस्थापन समितिको बैठक हिजो राख्यौँ र हिजोबाट हामीले विद्यालय पूर्ण रूपमा सञ्चालन गरेका छौँ। यसमा हाम्रो शिक्षकहरूको आन्दोलनप्रति कुनै विरोध होइन, तर समुदाय विद्यालयमा अभिभावकहरूको जुन विश्वास माया थियो त्यो नघटोस्। अझ त तिलोत्तमाका कतिपय समुदाय विद्यालयहरूमा विद्यार्थी सङ्ख्या एकदम कम भएको अवस्था छ र अझ कम हुने अवस्था देखिसकेपछि मैले चाहिँ विद्यालय व्यवस्थापन समिति नै बैठक राखेर निर्णय पनि गरौँ र प्रसरलाई पनि अनुरोध गरौँ। अनुरोधका साथ विद्यालय सञ्चालन गरेका हौँ।
अभियानलाई कतिको असर गर्यो यो शैक्षिक आन्दोलनले?
धेरै नै असर पर्यो। लगभग हाम्रो अहिलेसम्म यथेष्ट प्रमाण त आएका छैनन्, तर 200-250 जना विद्यार्थी अन्यत्र गइसकेका छौँ। किन छिमेकीको विद्यालयका संस्थागत विद्यालयका बच्चाहरू जाने र छिमेकी समुदायमा जाने बच्चाहरू घर बस्दाखेरि अब समुदाय विद्यालयको अवस्था यस्तै नै हो। एक त हामी विभिन्न प्रकारबाट कम परिरहेका छौँ, जस्तै रिजल्ट हाम्रा दिन सकिरहेका छैनौँ, समुदायप्रतिको विश्वास नै घट्ने अवस्था भएपछि अहिले पनि लगभग 250 जना जति विद्यार्थी संस्थागत विद्यालयमा गइसकेको अवस्थालाई मध्यनजर गरेर हामीले विद्यालय सञ्चालन गऱ्यौँ।
तपाईँ एउटा स्कुलको अध्यक्षको नाताले स्कुलमा विद्यार्थी भर्ना गर्न आउने अभिभावकहरूलाई चाहिँ के भन्नुहुन्छ?
सम्पूर्णलाई मैले यही अनुरोध गर्छु कि समुदाय विद्यालयमै विद्यार्थीहरूलाई भर्ना गरौँ। यो तपाईँ हाम्रै संस्था हो, हाम्रो विद्यालय हो, यसलाई राम्रो गर्नुपर्छ। तपाईँ हामी मिलेर नै समुदाय विद्यालयको प्रगति गर्नुपर्छ, यसैको शैक्षिक गुणस्तर बनाउनुपर्छ भन्ने कुरामा सम्पूर्ण अभिभावकहरूलाई हार्दिक अनुरोधका साथ हात जोडेर विनम्र अनुरोध गर्छु। तपाईँहरू आइदिनुहोस्, समुदाय विद्यालयलाई माया गरिदिनुहोस् र भर्ना गरिदिनुहोस् भन्न चाहन्छु।
त्यस्तै शैक्षिक आन्दोलन चलिरहेको छ, आज 28-28 दिन पुगिसक्यो होइन? अनि यहाँका विशेष शिक्षक महासङ्घहरूले विभिन्न खालका गतिविधिहरू यहाँ विज्ञप्तिहरू पनि निकालिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ आन्दोलनको विषयमा अनि स्कुल खोल्नुपर्छ भन्ने विषयमा?
हाम्रो यो अवस्था तिलोत्तमाको अलि विकट ठाउँको अवस्था र हाम्रो बाध्यतालाई पक्कै पनि शिक्षक महासङ्घदेखि अन्य शिक्षकहरूले पनि बुझ्नुहुन्छ र यसलाई पक्कै पनि नेगेटिभ सोच्नुहुन्न भन्ने कुरामा उहाँहरूलाई अनुरोध गर्छु। शिक्षक आन्दोलनले शिक्षकहरूको सम्पूर्ण कुरा पुरा हुनुपर्छ भन्ने मेरो पनि भनाइ छ, पुरा हुनुपर्छ, जायज माग हो। तर लामो समयले गर्दाखेरि विद्यार्थीको घट्दो क्रम अझै बढ्ने भएर मात्रै हामीले विद्यालय सञ्चालन गरेको। यसमा हाम्रो कुनै पनि विरोध छैन। विद्यालय व्यवस्थापन समिति महासङ्घका साथीहरूसित पनि मैले सल्लाह गरेँ, हाम्रो कुनै पनि विरोध छैन र हाम्रो विद्यालय व्यवस्थापन समिति महासङ्घको अध्यक्षज्यूले पनि विज्ञप्ति एकदमै सान्दर्भिक रूपमा निकालिसक्नु भएको थियो। त्यसकारण हाम्रो कुनै पनि यसमा विरोध होइन कि हाम्रो समुदायको विद्यालय जनहित माध्यमिक विद्यालयका बच्चा अन्यत्र नजाउन् र यहाँको अभिभावक र विद्यार्थीहरूलाई सहुलियत होस् र उहाँहरूकै मर्म बुझेर मैले विद्यालय सञ्चालन गर्नका लागि अनुरोध गरेको छु। विद्यालय सञ्चालन गर्नु अति आवश्यक छ, हामीले देखिरहेका छौँ। महासङ्घप्रति हाम्रो कुनै विरोध छैन, तर संस्थागत विद्यालयमा भोलि सम्पूर्ण बच्चा गयो भने आन्दोलनपछि शिक्षकहरूको माग त पुरा होला, तर विद्यार्थी कहाँ खोज्न जाने? अहिले हामी देखिरहेका छौँ, गत वर्ष 950 भएकोमा आजको दिनसम्म 650 मात्रै विद्यार्थी भएको अवस्था छ। लगभग 300 विद्यार्थी कहाँ छन् अझै हामीले पत्ता लगाउन सकेको छैनौँ। भर्ना भइसक्यो, तर तिलोत्तमा नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। हिजो मात्रै इमेज ट्रान्सफर गर्नको लागि उहाँहरूले रोक्नु भएको छ, त्यसको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु। तर जाने विद्यार्थी गइसके, अन्यत्र भर्ना भइसकेका छन्, केही पैसा तिरिसकेका छन् र ती विद्यार्थी भोलि फर्किएनन् भने हामी बाध्य भएर उहाँहरूको इमेजलाई रोक्न सकिन्न, उहाँहरूको सर्टिफिकेट रोकेर केही गर्न सकिन्न। त्यसकारण हामीले अब छिटै तिलोत्तमाको सम्पूर्ण विद्यालयलाई पनि म अनुरोध गर्न चाहन्छु व्यक्तिगत रूपमा शिक्षक आन्दोलनलाई समर्थन गरौँ, शिक्षकको माग पुरा हुनुपर्छ, साथसाथै विद्यालय पनि सञ्चालन हुनुपर्छ भन्ने मेरो भनाइ हो।